क्या अवस्था यहाँ। चोरको संज्ञा।
देख्न सक्नुहुन्छ, माइकिङ गरिरहेको छ प्रहरीले। यो यहाँ देख्न सक्नुहुन्छ नेपाल प्रहरी जुन प्रकारले
नियन्त्रण गर्न निकै नै गाह्रो भएको छ। तितरबितर गर्नका लागि नेपाल प्रहरीले यहाँबाट सुरक्षा फौज परिचालन गरिएको छ, तर पनि भिड झन्झन बढिरहेको छ।
आक्रामक रूपमा नाराबाजी गरिरहेको यो दृश्य यहाँहरूले देखिरहनु भएको छ। यतिखेर
डराइराख्नु भएको छ। यही भिडसँग विगत केही समयदेखि हाम्रो टप लिडर्सहरू चाहिँ डराइराख्नु भएको छ। आखिर किन त? कुनै समय राजा ज्ञाने चोर देश छोड भनेर नारा लगाउने यो राजा।
नागरिकहरू भित्र पुलिसहरूले झन् उग्र रूपमा भित्रिने हिमाचलभित्र प्रवेश गर्ने
भित्र जान रोकिरहेको छ भने युवाहरू भित्र प्रवेश गर्न खोजिरहेका छन्। यहाँ देख्न सक्नुहुन्छ। युवाहरू अगाडि बढेका छन्, नाराबाजी गर्दै युवाहरू अगाडि बढेका छन्, देख्न सक्नुहुन्छ। एयरपोर्टको गेटमा जुन प्रकारको सुरक्षा व्यवस्था कडा पारिएको छ, उक्त
ओ हेलो, ओइ भाइ तल ओर्लिन यार,
राजा
नबिगारौँ आफ्नो सामानहरू।
जानकारी पाएका छौँ। र देख्न सक्नुहुन्छ पानीको फोहोर हान्ने मेसिन पनि अगाडि बढेको छ। यतिखेर पानीको फोहोर हान्नका लागि मेसिन रेडी भएको अवस्था छ र युवाहरूले यहाँ बल प्रयोग गरेर अगाडि बढ्न खोजेको खण्डमा प्रहरीले पानीको फोहोर हान्न पनि पछि नपर्ने सङ्केत यहाँ देखाएको छ। यहाँ देख्न सक्नुहुन्छ प्रहरीहरू जुन प्रकारले पानीको फोहोर समेत हान्न सक्ने प्रहरी
हेर्नुहुन्छ है।
युवाहरू जबरजस्ती भित्र प्रवेश गर्न खोजेको कारणले पानीको फोहोर हान्ने गाडी पनि अगाडि सारिसकेको छ।
अब यहाँ अब गाडी पनि हिँड्न थाल्यो।
देख्न सक्नुहुन्छ त्यहाँ
अब पानीको फोर्स हान्नको लागि गाडी तयारी भइसकेको छ है।
फोहोर हान्ने सङ्केत यतिखेर प्रहरीले देखाएको छ।
मान्छे यति आछ कि अब
यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन, यहाँ युवाहरू
के भन्नु, यहाँ 40,000 भन्दा मान्छे बढी भएर बढी छ, हेर्नुहोस् यहाँ।
हेरिरहनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ यतिखेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिरको यो अवस्था देख्न सक्नुहुन्छ। युवाहरूले बलपूर्वक अगाडि बढ्न खोजेको छन् पनि धेरै मान्छेहरूको भिड देख्न सक्नुहुन्छ। युवाहरूले नाराबाजी गरिरहेका छन्।
अन्यतिर
लगाउँदै।
प्रकारको यहाँ अवस्था सिर्जना भएको छ। प्रहरीले गाजा सहितबाट आइरहेको दृश्य पनि यहाँहरूलाई हामीले देखाइरहेका छौँ। प्रहरीले यहाँ गाडी जम्मा भएको भिडलाई तितर बितर बनाइदिएको छ, यहाँ देख्न सक्नुहुन्छ। आइकन पनि सबैले हिट गर्न नबिर्सिनु होला। यहाँहरूलाई सबैलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र यतिखेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिरबाट हामीले प्रकारले प्रहरीले कुनै पनि मान्छेलाई एयरपोर्ट भित्र प्रवेश गर्न दिएको छैन। यो समयमा
पुलिसै पुगेन जस्तो छ। मान्छे टाङ्न पायो है। हो।
प्रवेश गर्न खोज्दै गर्दा यहाँ देख्न सक्नुहुन्छ, यहाँ धकलपकलको स्थिति सिर्जना भएको छ। यतिखेर यहाँ देख्न सक्नुहुन्छ, छैन, यहाँ देख्न सक्नुहुन्छ। दुर्गा प्रसाईलाई पनि एयरपोर्टभित्र छिर्न नदिइकनै फर्काइएको छ। यहाँ देख्न सक्नुहुन्छ दुर्गा प्रसाई एयरपोर्टभित्र छिर्न खोज्दै गर्दाखेरि यतिखेर दुर्गा प्रसाईलाई एयरपोर्टबाट एयरपोर्ट गेटभित्र छिर्न नदिइकन फर्काइएको छ। यहाँ देख्न सक्नुहुन्छ धकल पकलको स्थिति सिर्जना भएको छ। यतिखेर दुर्गा प्रसाई फर्किनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ यतिखेर प्रहरीले दुर्गा प्रसाईलाई पनि एयरपोर्टभित्र छिर्न नदिकनै एयरपोर्ट गेटबाटै फर्काइदिएको दृश्य यहाँले देखिरहनु भएको छ। दुर्गा प्रसाईलाई पनि फर्काइदिएका छन्, यहाँ देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ आगमन हुने हामीले जानकारी पाएका छौँ। यहाँ देख्न सक्नुहुन्छ दुर्गा प्रसाई एयरपोर्ट गेटभित्र छिर्न खोज्दै गर्दाखेरि यतिखेर दुर्गा प्रसाईलाई छिर्न नदिकनै गेटबाटै बाहिर रोडपट्टि फर्काइदिएको दृश्य भर्खरै हामीले यहाँ।